ऐन, हाम्रो प्रहरी ऐन, प्रहरी नियमावलीबाट निर्देशित छौँ। त्यही निर्देशन बमोजिम हामीलाई कानुनले नै निर्दिष्ट हाम्रो कार्यक्षेत्र निर्धारण गरेको हुनाले चाहिँ म त्यही कार्यक्षेत्र मलाई हामीले नेपाल प्रहरीलाई दिएको जिम्मेवारी आज कार्यालय प्रमुखको रूपमा यो जिल्ला प्रहरी कार्यालय बाँकेको प्रमुखको रूपमा गर्नुपर्ने काम कर्तव्य हामी ऐन कानुनबाटै निर्देशित भएको हुनाले त्यही सन्दर्भमा मेरो पनि त्यही नै प्राथमिकता हुन्छ र मेरो छुट्टै प्राथमिकता भन्ने केही पनि छैन। यहाँलाई मैले यो बेहोरा पनि जानकारी गराउन चाहन्छु। हामी सबै मिलेर एउटा सुरक्षित समाजको निर्माण गर्ने हो। त्यसमा यहाँहरू हामी सबैको त्यत्तिकै भूमिका छ र यहाँहरूको जनसञ्चारकर्मीको भूमिका त त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। किनभने हामीले चाहिँ हाम्रो काम गरिरहेको हाम्रा राम्रा सकारात्मक कामको चाहिँ सकारात्मक हिसाबले र नकारात्मक कामको चाहिँ नकारात्मक हिसाबले हामीलाई चाहिँ फिडब्याक आयो भने हामीले नराम्रा गरिरहेका कामहरूलाई हामीले सच्चिने मौका पाउँछौँ र आगामी दिनमा फेरि हामी त्यसलाई सुधारेर राम्रो गर्न सक्ने अवस्था बन्छ भने हाम्रो राम्रो कामका सम्प्रेषणले चाहिँ जनताहरूलाई चाहिँ नागरिकहरूलाई चाहिँ अझ सुरक्षित हुने, उहाँहरूलाई चाहिँ विश्वास प्रहरीप्रति बढ्ने र एउटा सुरक्षित समाजको निर्माण हुने कुरामा पनि म विश्वास गर्छु। हामी प्रहरी भनेको समाजको उपज नै हौँ। हामीले त्यस्तो हामी कुनै अर्को मुलुकबाट आएको होइन, हामी यहीँको नागरिक हौँ, यहीँको यहाँहरूकै छोरा भतिजा, यहाँहरूकै नातागोता भित्रकै मान्छे हौँ। हामी बाहिरबाट आएको छैनौँ। तर एक्सपेक्टेसन के हुन्छ भने प्रहरीले चाहिँ एकदम राम्रो गरिदियोस् अनि हामी चाहिँ जस्ताको तस्तै भयौँ, हामी चाहिँ नबदल्यौँ भन्ने पनि हामीहरूको मानसिकता हुन्छ। त्यो सबैमा हुने गर्छ। हामी चाहिँ नेपाली, हामी बिहेभियर नेपालीका गर्छौँ, तर प्रहरी चाहिँ कस्तो खोज्छौँ भने हामीले चाहिँ त्यो चाहिँ युरोप अमेरिकाको जस्तो त्यो उदाहरणीय प्रहरी खोज्छौँ। हो, यद्यपि हाम्रो लिमिटेसन्सहरू छन्, तैपनि हामी त्यसलाई चाहिँ म चाहिँ के भन्छु भने, म के यहाँलाई विश्वास दिलाउन चाहन्छु भने हो त्यो युरोपकै परि होला, हामी साधन स्रोतले युरोप र अमेरिका जस्तो नहोला, तर हामी मानसिक रूपमा र हामीले गर्नुपर्ने हामी काम कर्तव्यको रूपमा चाहिँ हामी युरोप र अमेरिकाको प्रहरीभन्दा कम नभइकन चाहिँ हामी त्यो काम त्यो हिसाबको चाहिँ यहाँलाई जनमानसको त्यो विश्वास दिलाउँदै हामी समाजलाई सुरक्षित गराउने क्रममा चाहिँ हामी अगाडि बढ्छौँ भन्ने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। मेरो प्राथमिकता, म निष्पक्ष भएर काम गर्छु, यहाँहरू ढुक्क हुनुहोस्। मलाई कुनै मुलाहिजा गर्नु छैन, कसैप्रति चाहिँ मेरो द्वेष पनि छैन, भेदभाव पनि छैन। भेदभाव रहित ढङ्गले चाहिँ म आफ्नो कार्य सम्पन्न गर्नेछु र मेरो मातहतको कर्मचारीहरूलाई पनि मैले त्यही सोही अनुसार निर्देशन गरिसकेको छु र भावी आउने दिनहरूमा पनि म त्यो अनुसारको निर्देशन गरेर म चाहिँ यहाँलाई चाहिँ पीडित मैत्री, हामी चाहिँ जहिले पनि पीडितको पक्षमा हुन्छौँ, पीडितले न्याय पाउने गरेर भनिन्छ। अब प्रहरी चाहिँ पहिलो जज पनि हो, न्यायाधीश पनि हो, किनभने हामीले चाहिँ पहिल्यै प्राइमा फेसीमा नै हामीले हेरेर चाहिँ उहाँहरूको कतिपय अवस्थामा चाहिँ हामीले जजको भूमिका पनि निर्वाह गर्नुपर्ने हुनाले हामीले गर्ने काम कारबाही चाहिँ निष्पक्ष हुनुपर्छ, विश्वसनीय हुनुपर्छ। त्यसले चाहिँ जनतालाई, त्यसलाई पीडितलाई चाहिँ न्यायको फिल भएको अनुभूति हुनुपर्छ भन्ने कुरामा चाहिँ म एकदमै सजग पनि छु। यहाँहरूले भर्खरै देख्नुभयो, यत्रो आन्दोलन भयो, यत्रो परिवर्तन भयो, हामीले देख्दै आएका परिवर्तनमा लामो लामो समय लाग्थ्यो, तर यहाँ चाहिँ सर्ट टर्ममा चाहिँ एकदम ठुलो परिवर्तन भयो। यो किनभने नेपाल मात्रै नभएर विश्वका पनि विभिन्न मुलुकहरूमा चाहिँ यो भयो, यस्ता क्रियाकलापहरू भयो। जो जेनजी भनिन्छ अहिले, जुन एउटा यो युवा पुस्ता छ त्यसको लहर आउँदै गर्दाखेरि चाहिँ बङ्गलादेश, अन्य श्रीलङ्का हुँदै यहाँ चाहिँ नेपालसम्म पनि त्यसको हावाले छोयो। हुनसक्छ यसको नेपालको प्रभावले अरू अरू देशमा पनि यस्तो हुनै जाला। यो किनभने युवाहरूले के खोजिरहेछन् त आजको दिनमा भन्दाखेरि उहाँहरूले सुशासन खोजिरहनु भएको छ, उहाँहरूले पारदर्शिता खोजिरहनु भएको छ, सरकारलाई जवाफदेही भएको हेर्न चाहिरहनु भएको छ, सरकार एकाउन्टेबल होस्, रेस्पोन्सिबल होस् र जनताले सेवा सुविधा पाओस्। हरेक क्षेत्रमा चाहिँ हामी अविकसित हुनुको कारण पनि मौलाँदै गएको भ्रष्टाचार हो। त्यही भएर यो भ्रष्टाचारलाई चाहिँ अहिले जुन यो परिवर्तन जनताले खोजेको परिवर्तन र त्यसमा चाहिँ हामी अब सचेर जानुपर्छ। अब हामीलाई पनि छुट छैन। त्यसमा हिजो त्यो भ्रष्टाचार हुनुको लागि चाहिँ हामी सबैजना उत्तिकै दोषी छौँ भन्ने लाग्छ मलाई। हामी प्रहरी कर्मचारी लगायत हामी सरकारी कर्मचारी पनि त्यसमा दोषी छौँ। हामी जो नेतृत्व वर्गमा बस्नु भएको छ विभिन्न पार्टीका जो सरकारमा हुनुहुन्छ उहाँहरू पनि त्यतिकै दोषी हुनुहुन्छ, यो समाज पनि त्यतिकै दोषी छ। यो समाजले पनि यहाँहरूले त्यो समस्याहरूलाई लुकाएर राखिदिनु हुँदैन, यहाँहरूले पनि देखेका समस्याहरूलाई चाहिँ उजागर गरिदिनुपर्छ। हामी पनि प्रभावित हुन्छौँ, हामी पनि दबावमा पर्छौँ। हो त्यो खालको नभइकन चाहिँ।